हेलो प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको स्वभावहरू सिक्दै आउने क्रममा आज हामी विशेष विश्वासयोग्य स्वभावमाथि चर्चा गरेर हेर्नेछौँ। परमेश्वरको विश्वासयोग्य स्वभाव के हो त भन्ने कुरा र त्यसबाट तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण शिक्षा र हामीले गर्नुपर्ने कर्तव्य के हो, यो कुरा आजको भिडियोमा सिक्नेछौँ। परमेश्वरको विश्वासयोग्य स्वभाव भन्नुको अर्थ परमेश्वर आफ्नो बाचा, वचन र प्रतिज्ञाहरूमा अनि न्याय गर्ने कुराहरूमा अधिक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। उहाँको विश्वासयोग्यता चरित्रको एक अभिन्न अङ्ग नै हो, जसले गर्दा उहाँको प्रतिज्ञाहरू हो भन्ने नै हुन्छ। उहाँको सुरक्षामा पनि भरोसायोग्य, सत्य र विश्वास गर्न सकिने कुराहरूमा पनि उहाँ भरोसायोग्य हुनुहुन्छ। यसैकारण व्यवस्था 7 अध्यायको 9 पद, यो जान कि तिमीहरूले परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ जो उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्नेहरूसँग हजारौँ पुस्तासम्म बाचा राख्नुहुन्छ भनेर लेखिएको छ। उदाहरणको लागि तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो वचनहरूमा विश्वासयोग्यता कसरी कसरी देखाउनुहुन्छ, यो कुरा तपाईँ र मैले सिक्नेछौँ। मत्ती 24 अध्यायको 35 पदमा परमेश्वर जे भन्नुहुन्छ त्यही कुरा पुरा हुन्छ भन्ने कुरा नै तपाईँ र म उहाँको विश्वासयोग्यतालाई बुझ्न सक्छौँ। परमेश्वरले आफ्नो वचनहरूमा जुन कुराहरूलाई प्रतिज्ञा गर्नुभएको छ त्यो वचनहरू पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। जे वचनहरू लेखेर तपाईँ र मेरो हातमा दिनुभएको छ त्यो पक्का पनि हो भन्ने हुन्छ र त्यो पुरा नै हुन्छ। कहिले पनि त्यो हुँदैन र त्यो हुन्न कि भन्ने कुरा तपाईँ र मैले मनमा ल्याउनु हुँदैन। जस्तै विश्वासद्वारा धर्मी ठहरिने, पाप स्वीकारद्वारा पाप क्षमा पाउने, आज्ञाकारीद्वारा अनन्त जीवन पाउने कुराहरू निकै विश्वासयोग्य छन् भन्ने कुरा तपाईँ र मैले बुझ्नु पर्यो। जस्तै उदाहरण अब्राहमको जीवनलाई नै हामी हेरौँ। उत्पत्ति 17 अध्यायको 45 पदमा अब्राहमलाई छोराको प्रतिज्ञा गर्नुभयो, इसहाक छोरा दिनुभयो, उहाँलाई राष्ट्रहरूको पिता भनेर विश्वासीहरूको पिता बनाउनु। अर्को कुरा, परमेश्वर तपाईँ र मेरो सङ्कष्टमा पनि विश्वासयोग्य हुनुहुन्छ। दुःख कष्ट पर्दा पनि तपाईँ र मलाई उहाँले साथ दिनेमा उहाँको विश्वासयोग्यता हामी पाउन सक्छौँ। हामीहरू ख्रीष्टमा विश्वास गरे पनि भौतिक र आर्थिक रूपमा समस्याहरू आउँदा हताश निराश हुनु हुँदैन। परमेश्वरको विश्वासयोग्यतालाई बुझ्न सक्छौँ, किनभने यो सबै परिस्थितिहरूले हाम्रो विश्वासलाई बनाउने र बढाउने कुरामा मद्दत पुर्याइरहेको हुन्छ। यसैकारण उहाँको वचनमा पहिला कोरिन्थी 10 अध्यायको 13 पद, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूको शक्तिदेखि बाहिरका परीक्षाहरूमा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, तिमीहरू त्यसमा खप्न सक्नेछौ भनेर लेखिएको छ। 2 थेसलोनी 3 अध्यायको 3 पदमा प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ, दुष्टबाट सुरक्षित राख्नुहुनेछ। भन्नुको मतलब तपाईँ र म हाम्रो कुनै पनि सङ्कट र समस्यामा हताश नभइकन परमेश्वरमा विश्वास राख्नेहरूलाई परमेश्वरले सम्हाल्नुहुन्छ, त्यो सम्हाल्ने कुरामा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। अर्को कुरा, पाप क्षमा गर्नेमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। कहिलेकाहीँ हामी येशू ख्रीष्टमा विश्वास गरे पनि हाम्रो पाप क्षमा भयो कि भएन भन्ने कुरामा शङ्का गरिरहेका हुन्छौँ, तर यसमा परमेश्वरको विश्वासयोग्यताको गुणद्वारा हामीले बुझ्न सकौँ, हामी पाप स्वीकार गर्यौँ भने जरुर उहाँले हाम्रो पापहरू क्षमा गरिदिनुहुन्छ। त्यसको लागि आफ्नो पाप मानिलिनु आवश्यक छ। यसै कारण पहिला यूहन्ना 1 अध्यायको 8 र 9 पदमा यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ हाम्रा पाप क्षमा गर्न विश्वासयोग्य हुनुहुन्छ, तर हामीले पाप छैन भने हामीले भन्छौँ भने त हामी आफैले आफैलाई धोका दिनेछौँ। यति मात्र होइन, परमेश्वर तपाईँ र मेरो मृत्यु पारे पनि विश्वासयोग्य रहनुहुन्छ। परमेश्वरले येशू ख्रीष्टलाई मरेकाबाट जीवित पारी बौरी उठाउनु भएको कुरा हामी विश्वास गर्छौँ। यो आफ्नो वचन यसरी पुरा भएकोबाट हामी निश्चित छौँ कि परमेश्वरले पनि उहाँमा मर्नेहरूलाई पुनरुत्थान गर्ने कुरामा विश्वासयोग्य हुनुहुन्छ। यसै कारण प्रेरित 2 अध्यायको 24 पदमा उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो।
जसले गर्दा परमेश्वरको विश्वासयोग्यता प्रमाणित भएको छ भन्ने कुरा हामीले बुझ्न सकौँ। यो नै हाम्रो लागि येशू ख्रीष्टमा असल सुसमाचारको मुख्य भाग बनेको छ। येशू ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थान हाम्रो विश्वासको आशा र प्रतिज्ञाहरूमा उहाँ विश्वासयोग्य हुनुहुनेछ भन्ने कुरामा हाम्रो पनि एउटा विश्वास हो कि हामी मृत्यु पारी अनन्त जीवन पाउने हामीलाई उहाँले विश्वासयोग्य दिलाउनु भएको छ। अनन्त जीवन र अनन्त दण्डको कुरामा पनि विश्वासयोग्य रहनुहुनेछ, किनभने यस जीवनमा परमेश्वरको उपस्थितिले तपाईँ र म प्रेम, आनन्द, शान्ति, सुरक्षाको अनुभूति पाउँछौँ भने परमेश्वरबाट अलग रहेको जीवनले चिन्ता, फिक्री, डर, त्रास, दुःख, पीडा भइरहेको कुरा हामी अनुभवबाट लिन सक्छौँ। यसरी यी कुराहरू मृत्यु पारी आत्माको पनि अनन्त जीवन छ र अनन्त दण्ड मिल्ने कुरा जीवनमा हामी विश्वासयोग्य रहेर हामी उहाँको विश्वासयोग्यतामाथि हामी पनि भागीदार बन्न सकौँ। यसै कारण 2 तिमोथी 2:13 पदमा हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न भनेर हामी पढ्छौँ। व्यवस्था 7 अध्यायको 9 पदमा याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्नेलाई हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ भनेर लेखिएको छ। हेब्रू 13 अध्यायको 23 पदमा यसकारण हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। र परमेश्वरको विश्वासयोग्यतामाथि शङ्का नगरिकन को विश्वासयोग्य स्वभावमाथि तपाईँ र मेरो पनि विश्वास राखेर हामी विश्वासी बन्न सकौँ।